Hello everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु आज सबैजनाको निम्ति है। स्टोरी चाहिँ के हुन्छ भने, स्टोरी सुनिसकेपछि चाहिँ केही न केही कुरा इम्प्लिमेन्ट गर्ने कोसिस गर्नु र स्टोरी सुरु गर्छु भनेको स्टोरी सुरु गर्छु। स्टोरी चाहिँ एकजना बुढी आमाको हुन्छ र के हुन्छ भने मेन त एकजना मान्छे रिक्सामा हिँडिरहनु भएको हुन्छ। उहाँ चाहिँ सेयरिङमा अरू मान्छेहरूसँग पनि हिँडिरहनु भएको हुन्छ, बेलुका भइसकेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ घर आउनको लागि भने सेयरिङमा भए नि आउनुहुन्छ। अनि त्यसपछि घरभन्दा अलिकति वरै ओह्रालो दिएको कारणले गर्दाखेरि उहाँ चाहिँ अब ओर्लेर बिस्तारै हिँड्नु पऱ्यो, नजिकै छ, त्यति धेरै टाढा पनि होइन भनेर हिँड्न थाल्नुहुन्छ। अनि हिँड्ने क्रममा चाहिँ एउटा बत्तीको पोल हुन्छ होइन, त्यहाँनिर चाहिँ अनि एउटा बत्तीको पोलमा चाहिँ एउटा कुरा लेखेर टाँसेको हुन्छ कि म चाहिँ बुढी मान्छे हो, मेरो चाहिँ 500 रुपियाँ खसेको छ, त यदि कसैले भेट्नु भएको छ भने मलाई दिनु, मेरो घर यहाँबाट थोरै अलिकति तल यो हो, यति नम्बर हो, यो घर नम्बर भनेर लेखेर राखेको हुन्छ। अनि मेरो कोही पनि छैन, त्यसैले मेरो यो 500 रुपियाँ मेरो लागि एकदम महत्त्वपूर्ण छ, यदि कसैले भेट्नुभयो भने मलाई लिएर आएर दिनु है भनेर बताउनुहुन्छ। अनि त्यसपछि नभन्दै हो भनेर अनि खोज्न थाल्नुहुन्छ। अनि भेट्नु त हुँदैन पैसा होइन, पैसा नभइसकेपछि अनि उहाँ चाहिँ जानुहुन्छ, उहाँ घर एकचोटि गएर हेरौँ न त, उहाँको मनले मान्दैन कि त्यत्रो चिठी पढिसकेपछि चाहिँ, अनि त्यहाँनिर नगइकन बस्न मान्दैन मनले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि जानुहुन्छ। गइसकेपछि चाहिँ अनि आमालाई भेट्नुहुन्छ। अनि आमा त हजुरको 500 रुपियाँ मैले भेटाएको थिएँ, लिनुहोस्, त्यहीँ एकछिन खोजेँ, त्यहीँ उता परपट्टि खसेको रहेछ भनेर दिनुहुन्छ। अनि त्यसपछि मेरो 500 रुपियाँ खसेकै छैन बाबु, त्यो कसले लेखेको हो मलाई पनि थाहा छैन, अहिलेसम्म 50 जना जतिले लिएर दिइसक्नुभयो होला, त्यही भएर त्यो कागज चाहिँ च्यातेर फालिदिनु, यो मेरो पैसा होइन भन्नुहुन्छ। ठिकै छ आमा, यो लिनु न, मैले लिएर आइदिइहालेँ भनेर बताउँदाखेरि अनि त्यसपछि लिनु जबरजस्ती थमाइदिनुहुन्छ, लिनुहुन्छ। अनि ल बाबु धन्यवाद, तर त्यो कागज चाहिँ फालिदिनु है, अब चाहिँ अरूलाई पनि उ गर्नु भएन भनेर बताउनुहुन्छ, अरूलाई पनि उ गराउनु भएन, त्यो चाहिँ फालिदिनु भन्नुहुन्छ। अनि त्यसपछि हुन्छ आमा भनेर हिँड्नुहुन्छ त्यहाँबाट चाहिँ। अनि त्यस पछाडि चाहिँ सोध्दै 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 जानुहुन्छ कि किन होला, कसले होला, यो बुढी आमा कोही पनि नभएर सायद मद्दत गर्नको लागि चाहिँ त्यो लेखेको होला भनेर कि होइन। अनि त्यस पछाडि पोलनेरी पुग्नुहुन्छ लेखेकै ठाउँबाट, किनभने उहाँको आमाको घर र उहाँको घर जानको लागि त्यो पोल कटेर अलिकति उ गरेरै जानुपर्ने कि पोल भएरै जानुपर्ने उहाँको घर जानको लागि। अनि पोल हुँदै जानुहुन्छ, अनि निकाल्न खोज्नु भएको हुन्छ। अनि अहिलेसम्म धेरै आमाले धेरैलाई भनिसक्नु भयो होला, तर आमाले नि के अरे अरू कसैले निकालिदिनु भएन, किनभने आमाको लागि हेल्प होस् होइन, किनभने सबै आउनुहुन्छ भन्ने पनि छैन, जतिले पढ्नुहुन्छ सबैजना आउनुहुन्छ दिनु नै हुन्छ भन्ने पनि छैन, जतिले दिनुहुन्छ आमाको लागि राम्रो त हुन्छ नि भन्ने सोचेर नफालिदिनु भएको होला हो भनेर अनि उयो गर्नुहुन्छ होइन। र त्यसमा लेखेको शब्दले के होइन, मेरो 500 रुपियाँ हराएको छ भनेर लेखेको हुन्छ, फेरि त्यसमाथि मेरो कोही पनि हुनुहुन्न भनेर लेखेको हुन्छ होइन। अब किनभने हामी सबैजना दयालु मनको अलिकति त्यो भावनाको छौँ कि कसै न कसैलाई हेल्प गरौँ ऊ गरौँ, सकेसम्म चाहिँ हामी सबैजना त्यो नेचरको छौँ, हेल्प गरौँ नै भन्ने छौँ। तर कहिले कहिले परिस्थितिले, कहिले कहिले सोचाइले, कहिले कहिले त्यो व्यवहारले गर्दाखेरि मात्रै हो, नत्र हामी सबैजना असल छौँ। र साँच्ची नै कहिले पनि दिनेवालाको भकारी खाली हुँदैन के होइन। बरु अरूको लोभ गर्ने, खोस्ने, अरूसँग कसरी लुटौँ, अरूसँग कसरी के गरौँ भन्नेहरूको मात्र भकारी खाली हुन्छ भने होइन, अरूलाई दिएर खुसी हुने होइन, अरूको खुसीमा खुसी चाहनेको भकारी कहिले पनि रित्तो हुँदैन भनेर हामीले सुनिआएको कुरा हो नि त। त्यही भएर मलाई चाहिँ बिलिभ लाग्छ, किनभने दिनेवाला नै बनाउनु भएको छ उपरवालाले हामीलाई, त्यो योग्यको बनाउनु भएको छ, नत्र भने हामी किन यति धेरै सक्षम हुन्थ्यौँ होला होइन, ज्ञान बुद्धि त्यो हामीसँग हुन्थ्यो होला, काम गर्ने हातखुट्टा सङ्गुला हुन्थ्यो होला। त्यो छ भनेपछि हामीसँग त्यो भगवान्ले दिनुभएको हो र दिनेवाला नै बनौँ सधैँ, अरूको लिएर अरूसँग लुटेर भन्दा पनि आफूले दिएर नै खान पाऊँ भन्ने खालको चाहिँ हामी हुनपर्छ, सबैजना छौँ पनि र त्यसमै खुसी हुनु। Thank you everyone, have a nice day.